नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म आएको छु हाम्रो नजिकै रहेको बेतेनी सुनसार निगुरो टिप्न आएको छु होइन। बिहानैको मौसम छ होइन, 6-7 कति बजेको नि अहिले एकदमै राम्रो मौसम छ, शीतल छ। दिउँसो त निगुरो घामले देखिँदैन नि त, त्यही भएर निगुरो टिप्न चाहिँ बिहान या बेलुकी 3-4 बजेको समयमा ठिक हुन्छ। त्यही भएर अब हामी चाहिँ निगुरो टिप्न पस्यौँ। जुका हेर्नु न यहाँ, जुका निगुरो टिप्न त ठिकै हो कि, तर जुकासँग डराउनेलाई चाहिँ गाह्रै हुन्छ है। यसरी पुरै यो मान्छेको गन्ध पाएर क्या यहाँ खुट्टामा त आइसकेछ, गाह्रो छ हौ, गाह्रो छ निगुरो टिप्न त। यो शीत धेरै भएर होला, कति लागेको जुका भने। दुईजना बाजेहरू कराउँदै निगुरो टिप्दै हुनुहुन्छ। च्याउ खोज्न हिँड्नुभएको होला बाबाईहरू, बाबै। अब त जङ्गलमा निगुरो भन्दा पनि बढी मैले जुका देखिरहेको छु, जुका थुप्रो लागिरहेछ। यो घारी कति साह्रो बढेको, अस्ति अस्ति त यत्रो थिएन, काटिरहेको थियो मान्छेहरूले। बाख्राहरूलाई घाँसको लागि लान्थ्यो होला, अहिले लानै छोडेको न। जङ्गल धेरै भयो। जङ्गलतिर पस्यो भनेर गरेको गरेको पिरो लागेर बाइक तल छोड्नु भएको छ। भित्रभित्र पस्नै डर लाग्यो। बगस जङ्गल खाल्टा खाल्टा जस्तो छ है क्या ठाउँ ठाउँमा। निगुरो टिप्ने मान्छेहरू अहिले बढेर होला यो।
टिप्ने मान्छे चाहिँ नभएर यो होइन।
धेरै शीतल मौसममा पनि आउनु हुँदो रहेछ, जङ्गलै पुरै अन्धकार देखिँदो रहेछ। जङ्गल आउँदा चाहिँ सुरुवालै चाहिँदो रहेछ। म त निगुरोको नाम निशान देख्दैन।
उता गएर ठाउँ छैन जस्तो।
तरुल खनेको खाल्टोहरू हो कि तरुल खोजिरहेको हुन्छ नि त मान्छेको जीवनमा। धारै धेर भएछ क्या झार लाग्ने। तर चराएको छैन हामी। बुवाहरू कहाँ पुग्यो होला? कुरो लागेर त्यस्तै लुगाबाट झार पलाउँछ छतमा त निगुरोको जातमा त पर्छ है। स्याउ पनि भएर खोज्दै हिँडेको हो। यतिखेर स्याउहरू पलाएको हुन्छ नि त गाउँमा। यो त नाला रहेछ नि त। ए नाला त रहेछ यहाँ त। उसमा के चढाएको रहेछ। यो वन जङ्गलमा त साह्रै त्यो पेरेङ्गोमा के केमा चेपेर चढाउने मन्साउने धेरै छ कि। त्यही भएर। ए निगुरो अलिअलि जस भेटिन्छ जङ्गल आउँदाखेरि। अब हाम्रो चाहिँ एक साग पुग्न आँट्यो। एक साग पुगेपछि घर पनि लागिन्छ साथीहरू। जङ्गल बढेर एकदमै बाक्लो भएको छ जङ्गल अहिले।
यहाँ हेर्नु न, यो निगुरो जस्तै हुन्छ, यो उन्यु पनि होइन, यो निगुरो जस्तै हो, तर यसलाई पनि उन्यु घाँसै भन्छ भन्न चाहिँ। यो चाहिँ अर्कै हो है। खाने निगुरो चाहिँ यस्तो हुन्छ है। यो साइडमा निगुरो पहिले कति पाउँथ्यो, अहिले त घारी बढेर निगुरो पनि नदेखिने भइसकेछ। हेर्न साथीहरू, फुलहरू कति राम्रो। यो घरतिर भएको भए यो फुल गमलामा रोप्न कति राम्रो हुन्थ्यो होइन। ओह, कस्तो असिन्द्र पसिन भयो निगुरो टिपेर। घारी धेरै रहेछ यसपालि। अरू बेला जङ्गल अलिक खुल्ला हुन्थ्यो क्या, यो उन्यु घाँसहरू सबै बाख्रा बस्तुलाई लान्थ्यो नि मान्छेले। यतिखेर चाहिँ अब यो काममा व्यस्तताको कारणले गर्दाखेरि जङ्गल फाड्न नपाएर होला पुरै घारी धेरै होइन। अब हामी चाहिँ घर फर्किनु लागेको, निगुरो पनि ठिकै एकछाक भयो। अब चाहिँ हामी घर जानु लागेको साथीहरू। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। Bye bye.